दर्शकवृन्द, समीर भट्टको नयाँ फिल्मको बाह्र गाउँको निकै खुसी खबर आएको छ भने आज पल्साको रावायण फिल्मले निकै राम्रो अकुपेन्सी पाएको छ। फिल्मले कमब्याक गरेको देखिन्छ। दर्शकवृन्द, आज हामी यसको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा निकै चर्चामा रहेको विषय हो बाह्र गाउँ। बाह्र गाउँको जुन नेपालमा हाइप रहेको छ त्यो हाइप पनि अब इन्डियामा बन्ने भएको छ। अहिलेसम्मको अपडेट हेर्दा रावायण फिल्मले लगभग 2 करोडसम्म कमाइ गरेको छ। आज निकै राम्रो अकुपेन्सी पाएको रावायण फिल्मले आज कमब्याक गर्छ कि भन्ने अलिकति आशा पनि पलाएको छ। दर्शकवृन्द, रावायण फिल्मको निकै कमजोर प्रस्तुतिका बावजुद कतै बाह्र गाउँले पनि यस्तै समस्या खेप्नुपर्ने हो कि भनेर आम दर्शकमा एउटा शङ्का उब्जिएको छ। यसो हेर्दा केही गिरोह रावायण फिल्मलाई असफल गर्नको लागि लागिपरेका छन्। केही मिडियाहरूले पनि रावायण फिल्मलाई असफल गर्नको लागि बारम्बार रावायण फिल्मको नराम्रो प्रतिक्रिया दिइरहेका छन्। जसले जेसुकै भने पनि रावायण फिल्म भने एकदमै राम्रो बनेको छ। दर्शकवृन्द, अब चर्चा गरौँ बाह्र गाउँको फिल्मको बारेमा। दर्शकवृन्द, बाह्र गाउँ यति बेला भोजपुरमा डब भइरहेको छ। भोजपुरी ल्याङ्ग्वेजमा डब भइरहेको निर्माण पक्षले बताएको छ। दर्शकवृन्द, एक दशक राज गरेका एक्सन किङ बिराज भट्टले भोजपुरीमा एक्सन भित्र्याएका हुन्। भोजपुरमा बिराज भट्टको निकै हाइप देखिन्छ। दर्शकवृन्द, बिराज भट्टले निकै राम्रा राम्रा फिल्महरू, ब्लकबस्टर फिल्म दिइसकेका छन्। यो बाह्र गाउँ फिल्मको लागि प्लस पोइन्ट हो। दर्शकवृन्द, हलमा पनि बाह्र गाउँले निकै राम्रो प्रदर्शन गर्न पाउला त? के तबडताड कमाइ गराउन सफल होला त? दर्शकवृन्द, एकदमै आशा छ बाह्र गाउँ फिल्मले एकदमै राम्रो कमाइ गर्नेछ। हिरोमा हुनुपर्ने प्रत्येक गुणले भरिपूर्ण समीर भट्टको फिल्म बाह्र गाउँ एकदमै राम्रो बन्नेछ, एकदमै राम्रो प्रदर्शन हुनेछ। फिल्मले एकदमै राम्रो कमाइ गर्नेछ। दर्शकवृन्द, अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।